नेपालमा परम्परादेखि गरिँदै आएको पशुपालन व्यवसाय कृषि प्रणालीको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा लिन सकिन्छ। प्रारम्भिक समयमा यी वस्तुभाउहरू दूध तथा दुग्ध पदार्थको घरेलु उपभोगको लागि पालिने गर्दथे। अझ मुख्य रूपमा कृषि उत्पादन वृद्धिको लागि आवश्यक पर्ने मलको आवश्यकता पूरा गर्न पशुवस्तु पालिने गरिन्थ्यो। दूधको बेचबिखन सामाजिक दृष्टिकोणले राम्रो मानिँदैनथ्यो। तर समय सँगसँगै आएको परिवर्तनले कृषि र पशुपालन पेशामा व्यवसायीकरण हुँदै गई सामाजिक धारणामा परिवर्तन ल्याउन थाल्यो। क्रमशः दूध तथा दुग्ध पदार्थको बेचबिखन सुरु हुँदै गयो। ग्रामीण कृषकहरूद्वारा उत्पादित दूधको बेचबिखनबाट प्राप्त हुने आम्दानी नै यिनीहरूको जीविकोपार्जनको लागि नियमित आम्दानीको स्रोत बन्न थाल्यो। गाउँघरमा उत्पादन गरिएको दूध सहरी क्षेत्रमा ल्याई बिक्री गर्ने चलन अझ बढ्दै गयो र सहरी क्षेत्रको पैसा ग्रामीण भेगमा पुग्न थाल्यो। आम्दानीको कारणले गर्दा अन्य कृषकहरूको पनि यस पेसामा आकर्षण बढ्दै गयो। यसरी दुग्ध विकासको गतिविधि सञ्चालन भई व्यावसायिक रूप लिन थाल्यो। दूधको उत्पादन र यसमा आबद्ध हुने कृषक संख्या बढ्दै जाँदा ग्रामीण क्षेत्रका कृषकहरूमा दूध उत्पादनदेखि लिएर प्रशोधन गर्ने, बजार खोज्ने जस्ता कार्यको निश्चित आवश्यकता महसुस हुन थाल्यो। व्यावसायिक दुग्ध विकासको लागि ससाना पुँजी, साधन, स्रोतलाई संगठित गरी सामूहिक रूपमा परिचालन गरेर बढी फाइदा लिन सहकारीको आवश्यकता महसुस गरी सन् 1956मा नेपालमा दुग्ध उत्पादक सहकारी संस्थाको सुरुवात भयो। दुग्ध उत्पादक सहकारी संस्थाको सुरुवातपछि पशुपालन पेसाले अझ व्यावसायिक रूप लिन थाल्यो। कृषकहरूलाई आफूले उत्पादन गरेको दूध बजार पुर्याउन टाढा टाढासम्म जानुपर्ने समस्या रहेन र समयको बचत हुन पुग्यो। गुणस्तर अनुसार दूधको उचित मूल्य पाउन थाले। स्थायी बजार, नियमित भुक्तानीको व्यवस्था हुन पुग्यो।
सहकारी नहुँदाखेरि चाहिँ अब बजारमा लगेर होटेलहरूमा बेच्ने गरेको थियो। त्यहाँ त्यति हामी मूल्याङ्कन पाइँदैन थियो, अलिक टाढा पर्थ्यो हामीलाई। अनि यो यहाँ तपाईँको सहकारी भएको हुनाले हामीलाई सजिलो भएको छ दुध बेच्न पनि।
पहिलाको भन्दा राम्रो छ अहिले। अब यहाँ दुध दुहेर ल्याएर बेच्नुलाई सहिलो छ। 15-15 दिनमा पैसा आउने, हाम्रो एकातिर गाउँमा साउ तिर्न सहिलो, लगानी गर्न सहिलो। पशुपालन यस्तो दुध बेच्न नपाए त हामीलाई समस्या नै टर्दैन हामीलाई।
पहिला हामीहरूले खास चाहिँ दुध अब 8-10 वर्ष अगाडि चाहिँ नजिकै केही पनि थिएन, हामी अलि टाढा 1.5-2 घन्टै बोकेर जान्थ्यौँ। अहिले त घर आँगनमै छ। त्यो सुविधा चाहिँ अलि नजिकै हुनाले धेरै सुविधा हो। अब
पहिला चाहिँ बेच्ने चलन नहुँदा घरमै खाएर अब त्यतिको वस्तुमा पनि स्याहार नपुग्ने हुने रहेछ। अहिले चाहिँ अब सहकारी संस्थामा बेच्दादेखि चाहिँ वस्तुको पनि धेरै स्याहार सुसारमा ध्यान दिने भयो, दाना पानीमा पनि ध्यान दिने भयो। अब त्यही भएर पनि हामीलाई दुधबाट फाइदै भइरहेको छ।
यातायात, सूचना तथा सञ्चारमा भएको विकास, कृषकहरूको बढ्दै गएको चेतनाको स्तर र नियमित रूपमा दुग्ध व्यवसायबाट भएको आम्दानीले गर्दा सन् 1980को दशकमा संख्यात्मक रूपमा दुग्ध उत्पादक सहकारी संस्था उल्लेख्य रूपमा वृद्धि हुन पुग्यो। हाल अधिराज्यका 51वटा जिल्लामा गरी 1411वटा दुग्ध उत्पादक सहकारी संस्थाहरू सञ्चालनमा रहेका छन्। अधिराज्यभरि दुधालु गाईको संख्या करिब 9 लाख रहेको छ भने दुधालु भैँसीको संख्या 10 लाख जति रहेको छ। कुल गाई तथा भैँसीको संख्या भने क्रमशः 70 लाख र 40 लाख रहेको देखिन्छ। दूध उत्पादन तथा बिक्री गर्ने पेसामा व्यवसायीकरण हुँदै जाँदा कृषकलाई थप प्रविधिको आवश्यकता पर्यो। यस्ता पशुपालन गरी दूध उत्पादनमा संलग्न कृषक तथा समूहहरूलाई आवश्यक पर्ने आधुनिक प्रविधि तथा विभिन्न प्राविधिक सेवा तथा सहयोग पशु सेवा विभागले पुर्याउँदै आएको छ।
जिल्ला जिल्लामा हाम्रा जिल्ला पशु सेवा कार्यालय, त्यसपछि सेवा केन्द्र, उपकेन्द्रहरू छन्। त्यहाँ कृषकहरूको समूहहरू छ, सहकारीहरू छन्। त्यसमा चाहिँ अब खास गरी प्राविधिक सेवाहरू धेरै पुर्याउँदै गएका छौँ। त्यसमा अब पशु आहारको कुरा छ, पशु स्वास्थ्यको कुरा छ, अनि त्यसपछि पशु प्रजननको कुरा, कृत्रिम गर्भाधान गरेका छौँ। जहाँ जहाँ हामीले त्यो गर्न सक्छौँ, 42वटा जिल्लामा कृत्रिम गर्भाधान पनि गरिरहेका छौँ। जहाँ गर्न सकिँदैन त्यहाँ चाहिँ मतलब राँगो साँढे वितरण गर्ने काम पनि भएको छ। सानातिना प्रशोधन गर्ने केन्द्रहरू मतलब त्यो चाहिँ निजी क्षेत्रमा नै उहाँहरूलाई चाहिँ हामीले के भन्छ तालिम दिने, तालिम दिएपछि चाहिँ त्यो लोकालिटीमा चाहिँ बजार भएको दुग्ध पदार्थहरू उत्पादन गराउने कुराहरू र ऋणको कुरामा चाहिँ हामीले खालि फेसिलिटेट मात्रै गर्ने, ऋण हामीले आफूले दिँदैनौँ। त्यसैले कृषि विकास ब्याङ्क भयो, नेपाल ब्याङ्क लिमिटेड तथा अरू त्यस्तै वाणिज्य ब्याङ्कहरू, ग्रामीण विकास ब्याङ्क अहिले हालसालको उसमा र इभन मतलब सहकारीहरूले पनि ऋणबाट पनि ऋण दिलाउने कुराहरू त्यो भयो। र त्यस्तै गरिकन मतलब अब पशु बिमाको एउटा एकदम जल्दो बल्दो आवश्यकता छ र त्यो पनि अब हामीले के भनेदेखि निजी क्षेत्रबाटै समूह समितिबाटै होस् भन्ने चाहिँ अब त्यो विभिन्न ठाउँमा त्यसलाई प्रमोट गर्दै आएका छौँ।
दुग्ध व्यवसायलाई अझ प्रभावकारी बनाउन दुधको उत्पादन तथा उत्पादकत्वमा वृद्धि ल्याई स्वच्छ तथा गुणस्तरयुक्त दुध सहरी क्षेत्रमा उपभोक्ताको माग अनुरूप आपूर्ति गराउने उद्देश्यका साथ सन् 1969मा श्री 5को सरकारको पूर्ण स्वामित्व रहने गरी काठमाडौँमा दुग्ध विकास संस्थानको स्थापना भयो। यस संस्थान अन्तर्गत विराटनगर, हेटौँडा, पोखरा तथा काठमाडौँमा शाखाहरू खोलिए। यी शाखाहरूबाट दुध प्रशोधनको अलावा विभिन्न दुग्धजन्य पदार्थहरू जस्तै दही, मही, घिउ, नौनी, चिज, पनिर तथा अन्य दुग्धजन्य पदार्थहरू उत्पादन गरी बिक्री वितरण सुरु हुन थाल्यो। यसरी दुधको बजार अझ फराकिलो बन्दै गयो। हाल संस्थानसँग प्रतिदिन 2 लाख लिटर दुध प्रशोधन गर्ने क्षमता रहेको छ। सहकारीको माध्यमबाट दुग्ध व्यवसायको बढ्दो क्रियाकलाप र देशको अर्थतन्त्रमा भएको यसको महत्त्वलाई दृष्टिगत गरी दुग्ध व्यवसायलाई व्यवस्थित रूपमा सञ्चालन गर्न श्री 5को सरकारद्वारा डेनिस सरकारको सहयोगमा सन् 1990मा 10 वर्षे दुग्ध विकास योजना तर्जुमा गरियो। यसै योजनाको सिफारिसको आधारमा सन् 1992मा राष्ट्रिय दुग्ध विकास बोर्डको स्थापना भयो। दुग्ध व्यवसाय विकास, विस्तार तथा प्रवर्धनको लागि विभिन्न उद्देश्य लिएर अघि बढेको यस राष्ट्रिय दुग्ध विकास बोर्डले दुग्ध उत्पादक सहकारी संस्थासँग समन्वय गरी विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ।
दुग्ध उत्पादक सहकारी संस्थाहरूलाई अझ बढी उहाँहरूको संलग्न दुग्ध व्यवसायमा संलग्नता गराउने उद्देश्यले दुग्ध विकास बोर्डले साना साना दुग्ध प्रशोधन कारखानाहरू पनि स्थापना गरेर हामीले मद्दत पुर्याइरहेका छौँ। जसमध्येमा हामीले 1000 लिटर क्षमताको मोरङ, झापा र दाङ जिल्लामा हामीले लघु दुग्ध उद्योग प्रशोधन कारखानालाई स्थापना गर्नमा मद्दत पुर्याएका छौँ भनेदेखि कोहलपुर, बाँके जिल्लाको कोहलपुरमा 6000 लिटर क्षमता दैनिक दुध प्रशोधन गर्ने क्षमताको दुग्ध प्रशोधन कारखाना स्थापना गर्नमा मद्दत गरिरहेका छौँ। यसरी उहाँहरूलाई प्रत्यक्ष रूपमा संलग्न गराइसकेपछि उहाँहरूलाई दुग्ध उत्पादक सहकारी संस्थाहरूलाई दुध सङ्कलन र बिक्री वितरण मात्रै संलग्न नगरिकन त्यो बाहेक पनि अझ अझ बढी राम्रो काम गर्नमा उत्प्रेरणा गर्ने उद्देश्यले हामीले लघु दुग्ध उद्योग कारखाना पनि हामीले स्थापना गरेर मद्दत पुर्याइरहेका छौँ।
नेपालमा दुग्ध व्यवसायको विस्तार गर्न दुग्ध उत्पादन व्यवसाय सञ्चालन गरिरहेका कृषक तथा दुग्ध उत्पादक सहकारी संस्थाहरूको उत्थान गर्नको लागि कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको सहकारी विभागको पनि निकै महत्त्वपूर्ण भूमिका छ। यस विभागले नीति निर्माणको कुरादेखि लिएर सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय गरी दुध उत्पादन सहकारी संस्थाहरूलाई विभिन्न सेवा तथा सहयोग पुर्याउँदै आएको छ। फलस्वरूप दुग्ध उत्पादनमा उल्लेख्य वृद्धि भएको छ।
यो दुध उत्पादनमा लाई बढाउनुमा सहकारीले निकै ठुलो भूमिका खेलेको हामीले मानेका छौँ। अहिले नेपालमा 1400 करिब संस्थाहरू चाहिँ यो दुध उत्पादन संस्थाहरू माध्यमबाट चाहिँ कृषकहरूले चाहिँ दुध उत्पादन गर्ने, त्यसलाई बेच्ने, बजारसम्म लैजाने, प्रशोधन गरेर पनि त्यसलाई चाहिँ बजारमा लगेर त्यसबाट लाभ लिइरहेका छन्। त्यस कारणले अब अहिले त्यस हिसाबले पनि दुधको उत्पादन निरन्तर चाहिँ हामीले बढिरहेको पाएका छौँ र यो यसमा चाहिँ सहकारीको ठुलो भूमिका मैले मानेको छु, किनभने उनले मूल्य पाएका छन्, आफ्नो चाहिँ वस्तुको सकेसम्म चाहिँ मूल्य पाएका छन्। त्यस कारणले चाहिँ उनीहरूलाई चाहिँ उत्साह, यसलाई चाहिँ इन्करेज, प्रोत्साहन नै मिलेको छ सहकारीको माध्यमबाट चाहिँ दुधको चाहिँ व्यापार व्यवसाय चलाउनुको लागि कृषकहरूलाई।
मन मस्तिष्कमा सहकारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारीको मूल मन्त्र लिएर अघि बढेको केन्द्रीय दुग्ध उत्पादक सहकारी संघले पनि दुग्ध उत्पादन व्यवसायमा लगनशीलताका साथ लागि परेका विभिन्न दुग्ध उत्पादक सहकारी संस्थालाई सबल र सक्षम बनाउन कटिबद्धताका साथ लागि परेको छ। नेपालको 51वटा जिल्लामा सञ्चालन भइरहेका दुध उत्पादन सहकारी संस्थाका समस्या समाधान तथा योजना कार्यान्वयनका लागि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग समन्वय गर्ने कार्य गर्दै आएको छ। यसका साथै परम्परावादी दुग्ध उत्पादनमा परिवर्तन ल्याई कम लागतमा बढी दुध उत्पादन गरी बजार व्यवस्था गर्ने आफ्नो कार्यमा बढी जोड दिँदै आएको छ।
सदस्य सङ्घ संस्थामा आबद्ध पशुपालक, दुग्ध उत्पादक कृषकद्वारा उत्पादन भएको दुधको बजार व्यवस्था गर्ने महत्त्वपूर्ण उद्देश्य हो। त्यो बजार व्यवस्था गर्ने क्रममा यति बेला हामी सिरपाँचको सरकारद्वारा स्थापित दुग्ध विकास संस्थान हाम्रो मुख्य बजारको रूपमा देखा परिरहेको छ। दोस्रोमा निजी दुग्ध उद्योगहरू रहेका छन् भने तेस्रोमा अब हामी उत्पादनदेखि बजारसम्म हाम्रा सदस्य सङ्घ संस्थाहरूलाई पुर्याउनुपर्छ। त्यो भनेको सहकारिताको आधारमा। यो अभियानमा पनि हामी 7 वर्षदेखि जुट्न थालेका छौँ। अर्को चाहिँ उत्पादन लागत घटाउने हाम्रो चाहिँ अर्को उद्देश्य छ। अब खुला अर्थतन्त्र अन्तर्गत हामीले चाहिँ प्रतिस्पर्धा गर्नै पर्छ, स्वीकार्नै पर्छ। त्यसकारणले अहिलेको परम्परावादी उत्पादन प्रणालीमा परिवर्तन ल्याउनुपर्छ। नस्ल सुधार गर्ने दुधालु पशुको, अनि सन्तुलित घाँसे बाली विकास गर्ने। यसरी चाहिँ हामीले सन्तुलित घाँसे बाली द्वारा किसानहरूमा चाहिँ पशुपालनमा व्यवसायीकरण गरेर उत्पादन लागत घटाउने दिशामा पनि हामी चाहिँ जानुपर्ने देखा परिरहेको छ।
नेपालको 51वटा जिल्लामा सञ्चालनमा रहेका 1411वटा दुध उत्पादन गर्ने सहकारी संस्थामा करिब 2,50,000 कृषक परिवार सहभागी रहेका छन्, जसमा 89% पुरुष र 11% महिलाहरूको सहभागिता रहेको छ। पछिल्लो सर्वेक्षण अनुसार विभिन्न दुग्ध उत्पादक सहकारी संस्था मार्फत वार्षिक सङ्कलन गरिने दुधको परिमाण करिब 15 करोड लिटर रहेको छ। कुल 1411वटा संस्थामध्ये 52वटा दुग्ध उत्पादक सहकारी संस्थाहरूले चिलिङ भ्याट समेत राख्न सक्षम भइसकेका छन्। दुग्ध उत्पादक सहकारी संस्थामा आबद्ध कृषकहरूको उत्साह तथा व्यवसायीकरणमा भएको आमूल परिवर्तन स्वरूप बढ्दो दुध उत्पादनको स्थितिलाई मध्यनजर गर्दै कतिपय दुग्ध उत्पादक सहकारी संस्थाले बजार विस्तारको प्रयास स्वरूप दुध लगायत सम्भाव्यताको आधारमा आफ्नै स्रोत र साधन प्रयोग गरी विभिन्न प्रकारका दुग्धजन्य पदार्थको उत्पादन पनि सुरु गर्न थालिसकेका छन्।
लगभग 4200-4500 पर डे हामी सङ्कलित हुन्छ सदस्यहरूबाट। अनि त्यसलाई हामी प्रशोधन गर्छौँ, अनि प्याकेजिङ गर्छौँ, अनि विभिन्न प्रडक्ट बनाउँछौँ। आइसक्रिम भए, पनिर भए, अनि दही, मोही, यो मिठाईको आइटम जुन खुवा हुन्छ हामीसँग अहिले, पेडा, गुदपाक, लालमोहन, रसोरी हामी बनाउने उसमा लागिरहेका छौँ। केही खुवा, पेडा, गुदपाक चाहिँ हाम्रो अहिले उत्पादन भइरहेको छ र हामी तत्कालै अब हाम्रो उपकरणहरू मगाइसकेका छौँ। हामीले यो फ्लेभर मिल्क बोतलमा जुन दुधै खाने भनेर हामीले एउटा मार्केटमा पुर्याउने उपभोक्तामा भनेर हामीले उपकरण मगाइसकेका छौँ र हामी अब चाँडै त्यसमा लाग्नेछौँ र त्यसले पनि अब किसानलाई ठुलो फाइदा दिन्छ।
व्यावसायिक दुध उत्पादनतर्फ कृषकहरू क्रमशः उन्मुख हुँदै गएको वर्तमान अवस्था र देशमा सञ्चालनमा रहेका दुग्ध उत्पादन सहकारी संस्थाका क्रियाकलापलाई हेर्दा दुग्ध व्यवसायतर्फ निकै आशा गर्न सकिने अवस्था रहेको छ। तर यसको लागि उचित व्यवस्थापनका साथै उत्पादित दुधको सही उपयोग गर्नेतर्फ ध्यान जानु जरुरी देखिएको छ।
खास गरिकन असोजदेखि लिएर फागुनसम्म चाहिँ दुध बढी उत्पादन हुन्छ। अर्कोतिर चाहिँ के भनेदेखि सुक्खा टाइमहरू खास गरी चैत, वैशाख, जेठ, असार समय भनौँ न एक प्रकारले दुध उत्पादन कम हुन्छ। त्यतिखेर चाहिँ फेरि विदेशबाट यहाँ चाहिँ मतलब दुधको पाउडर हामीले भित्राउनुपर्छ, हामीले किनेर ल्याउनु पर्ने हुन्छ। त कस्तो भनेदेखि एकातिर केही महिनामा चाहिँ दुध उत्पादन भएर बढी भएर किसानको दुध बिक्री नहुने, अर्कोतिर चाहिँ मतलब दुध कमी भएर फेरि मतलब धुलो दुध बाहिर बाहिर ल्याउनु पर्ने हो। यो त मतलब दुई एकअर्कामा एकदम विरोधाभास हुने कुराहरू भइरहेछ। त्यसैले हाम्रो प्रयास चाहिँ मतलब के भनेदेखि अब राष्ट्रमा एउटा चाहिँ धुलो दुधको कारखाना आउनुपर्छ र त्यो धुलो दुधको कारखाना आउँदाखेरि अलि सानोतिनो होइन कि दिनमा 1 लाख 1.5 लाख लिटरसम्म दुध चाहिँ मतलब बाट चाहिँ त्यसबाट पाउडर बनाउने किसिमको दुध आउनुपर्छ भनेर हामीले आफूले जहाँ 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 जानुपर्ने त्यो कुरा गरिरहेका छौँ।
सुक्खा समयमा नियमित दूध आपूर्तिको व्यवस्था मिलाउन वार्षिक 6000 देखि 8000 मेट्रिक टन धुलो दूध विदेशबाट आयात गर्नु परिरहेको वर्तमान अवस्थामा देशमा उत्पादित दूधलाई उचित उपयोग गरी धुलो दूधको रूपमा संरक्षण गर्न सकिएको खण्डमा एकातिर मिल्क होलिडे जस्ता समस्या कृषकहरूले भोग्नु नपर्ने भई उनीहरूले उत्पादन गरेको दूधको उचित मूल्य प्राप्त गर्ने अवस्था सृजना हुने थियो भने अर्कोतर्फ विदेशबाट धुलो दूधको आयात गर्नुपर्ने अवस्था समेत नरहने देखिन्छ। दुग्ध विकास संस्थान अन्तर्गत विराटनगरमा रहेको दुग्ध वितरण आयोजनाले सन् 1995 देखि डेनिस सरकारको सहयोगमा धुलो दूध उत्पादन कार्य गरिरहेको छ। प्रति घण्टा 176 केजी धुलो दूध उत्पादन गर्ने क्षमता रहेको यो प्लान्टले दुग्ध उत्पादक कृषकहरूलाई केही राहत भने अवश्य नै मिलेको छ, तर पर्याप्त देखिँदैन। दुग्ध व्यवसाय प्रवर्धन गर्न बढी क्षमता भएका यस्ता धुलो दूध उत्पादन गर्ने कारखानाको आवश्यकता महसुस गरेर नै दुग्ध विकास बोर्डले अध्ययन अनुसन्धान गर्ने कार्य समेत गरिसकेको छ।
सहकारी संस्थाहरूलाई अझ राम्रोसँग सञ्चालन गर्ने उद्देश्यले हामीले धुलो दुध उद्योग कारखाना पनि हामीले स्थापना गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले सोच्न बनाएको होइन। यही सन्दर्भमा हामीले मध्यपश्चिमाञ्चल विकास क्षेत्रको कोहलपुरमा हामीले धुलो दुध कारखाना स्थापना गर्न सक्छौँ, जसले गर्दाखेरि ती भेगका किसान दाजुभाइहरूलाई मद्दत पुग्नेछ भन्ने उद्देश्यले हामीले सम्भाव्यता अध्ययन पनि सम्पन्न गराइसकेका छौँ। भनेदेखि हाम्रो अब मध्यमाञ्चलको तराई क्षेत्रमा पनि हामीले अरू धुलो दुध कारखाना स्थापना गर्न सके खण्डमा राम्रो हुनेछ भनेर अध्ययन कार्य हामीले सञ्चालन गरिरहेका छौँ। आशा छ केही महिनाभित्रमा हामीले त्यहाँबाट पनि रिपोर्ट हामीले पाइसकेपछि त्यसलाई हामीले कार्यान्वयन गर्नेतर्फ हामी प्रयास गर्नेछौँ। हामीले
दुग्ध व्यवसायको विकास तथा विस्तार गर्नको लागि हाल देशको 51 जिल्लामा मात्र सञ्चालनमा रहेका दुग्ध उत्पादक सहकारी संस्थालाई अन्य जिल्लामा पनि सञ्चालन गर्नुपर्ने आवश्यकता महसुस गरिएको छ। यसका साथै दूध उत्पादनमा संलग्न कृषकहरूलाई उचित शिक्षा र तालिमका साथै उत्पादन लागत कम गरी गुणस्तरीय दूध उत्पादनको लागि चेतना अभिवृद्धि गराउनु नितान्त आवश्यक देखिएको छ। सम्बन्धित संस्थाहरूबीच आवश्यक समन्वय कायम गरी तिनको प्रभावकारी अनुगमन हुनु पनि जरुरी देखिएको छ। वर्तमान अवस्थामा देखिएको बजारको समस्यालाई समाधान गर्न दुग्धजन्य पदार्थको उत्पादनमा विविधीकरण तथा गुणस्तरमा जोड दिनु पनि प्रमुख आवश्यकता महसुस गरिएको छ। दुग्ध व्यवसायमा देखिएका यिनै चुनौतीहरूलाई आत्मसात गरी सबैका लागि एक र एकका लागि सबै भन्ने सहकारीको मूल भावना जागृत गराई दुग्ध उत्पादक कृषकहरूलाई सहकारीमा आबद्ध गरी अझै सङ्गठित रूपमा परिचालन गर्न सकिएको खण्डमा आर्थिक रूपले कृषकहरूको जीवनस्तर माथि उठ्नुको साथै देशको अर्थतन्त्रमा पनि ठूलो टेवा मिल्न जाने देखिन्छ।